Hello and welcome to the new video of Lok Sewa Dream. तपाईहरु सम्पूर्णलाई लोकसेवा ड्रिमको नयाँ भिडियो श्रृङ्खलामा हार्दिक स्वागत छ। आजदेखि हामी प्रदेशसँग सम्बन्धित लोकसेवामा सोधिने प्रश्नसहित उपस्थित भएका छौँ। आज चाहिँ हामी नेपालको सबभन्दा पूर्वीय भूभागमा पर्ने प्रदेश नम्बर 1 यानि कोशी प्रदेशको बारेमा चाहिँ छलफल गर्न गइरहेका छौँ। कोशी प्रदेशको बारेमा केही लोकसेवासँग सम्बन्धित सामान्य ज्ञानका प्रश्नसहित हामी उपस्थित भएका छौँ। प्रदेश नम्बर 1 चाहिँ नेपालकै एक इतिहास समेटेको प्रदेश भनेर पनि प्रचलित छ है त। प्रदेश नम्बर 1 विभिन्न विकास कार्ययोजनामा विकसित हुँदै गरेको प्रदेशहरू हो। आउनुहोस् अब हामी लोकसेवासँग सम्बन्धित केही प्रश्नहरू हेर्नेछौँ प्रदेश नम्बर 1 सँग। तपाईँहरूको लागि यो एकदम महत्त्वपूर्ण भिडियो हुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला है त। भिडियो एकदम चेतनामूलक छ, तपाईँहरूलाई लोकसेवामा सोधिने प्रश्नहरूसहित छ है त। ल आउनुहोस् अब सुरु गरौँ भिडियोलाई। सर्वप्रथम हाम्रो पहिलो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 मा जम्मा कति स्थानीय तह रहेका छन्? हाम्रो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 मा कति स्थानीय तह रहेका छन्? प्रदेश नम्बर 1 मा चाहिँ जम्मा एउटा महानगरपालिका रहेको छ, जुन चाहिँ विराटनगर छ। त्यसैगरी प्रदेश नम्बर 1 मा दुईटा उपमहानगरपालिका रहेको छन्, इटरी र तपाईँको धरान हुन् भने नगरपालिका चाहिँ 46वटा रहेको छन्। त्यसैगरी गाउँपालिका चाहिँ 78वटा रहेका छन् भने जम्मा स्थानीय तह प्रदेश नम्बर 1 मा चाहिँ 137वटा रहेको छ है त। 137वटा स्थानीय तह रहेका छन् भने हाम्रो दोस्रो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 को प्रमुखको नाम के हो? यो चाहिँ सोमनाथ अधिकारी है त। सोमनाथ अधिकारी चाहिँ प्रदेश नम्बर 1 का प्रदेश प्रमुख हुन्। प्रदेश नम्बर 1 मा जम्मा 138वटा स्थानीय तह छन्। त्यसैगरी दोस्रो प्रश्न त्यो थियो। त्यसैगरी तेस्रो प्रश्न रहेको छ, प्रदेश नम्बर 1 को मुख्यमन्त्री को हुन् भनेर। यसमा चाहिँ मैले यहाँ पनि नाम किन लेखिनँ भन्दा तपाईँहरूले भिडियो हेर्दाखेरि अर्को मुख्यमन्त्री आइसक्नु भएको हुनसक्छ, त्यसैले गलत सूचना सम्प्रेषण नहोस् भनेर मुख्यमन्त्रीको नाम लेखिनँ। हालसालै चाहिँ मुख्यमन्त्री उद्धव थापा हुनुहुन्छ। त्यसैगरी प्रदेश नम्बर 1 सँग सम्बन्धित 4 नम्बरको प्रश्न रहेको छ, प्रदेश नम्बर 1 का सभामुख को हुन् भनेर। यसको पनि अहिले प्रदेश नम्बर 1 मा सभामुखले राजीनामा दिइसक्नु भएको छ, त्यसैले सभामुख हुनुहुन्न। योभन्दा अगाडि चाहिँ बाबुराम गौतम हुनुहुन्थ्यो। त्यसैगरी 5 नम्बरको प्रश्न रहेको छ, प्रदेश नम्बर 1 को जनसङ्ख्याको आधारमा ठुलो जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर रहेको छ मोरङ। त्यसैगरी 6 नम्बरमा सोधिएको प्रश्न थियो। त्यसैगरी 7 नम्बरको प्रश्न, प्रदेश नम्बर 1 को क्षेत्रफलको आधारमा ठुलो जिल्ला कुन हो भनेको चाहिँ ताप्लेजुङ हो। त्यसैगरी 8 नम्बरमा सोधिएको छ, प्रदेश नम्बर 1 को क्षेत्रफलको आधारमा सानो जिल्ला कुन हो भनेको चाहिँ तेह्रथुम हो भने 9 नम्बरमा सोधिएको प्रश्न, प्रदेश नम्बर 1 को उच्च अदालत कुन ठाउँमा रहेको छ? यो चाहिँ विराटनगर मोरङमा स्थित छ उच्च अदालत। त्यसैगरी 10 नम्बरमा सोधिएको छ, नेपालको सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? यो चाहिँ प्रदेश नम्बर 1 यानि कोशी प्रदेश रहेको छ है त। 14वटा जिल्ला चाहिँ रहेको छ है त हाम्रो प्रदेशमा। हामीले 7, 8, 9 र 10 प्रश्नको बारेमा यो पेजमा चर्चा गऱ्यौँ भने अब हामी अर्को पेजको बारेमा चर्चा गर्न गइरहेका छौँ। सबभन्दा ठुलो जिल्ला ताप्लेजुङ, सबभन्दा सानो जिल्ला तेह्रथुम, उच्च अदालतको स्थान विराटनगर मोरङ, त्यसैगरी बढी जिल्ला चाहिँ हाम्रो प्रदेशमा छ है त, यानि कोशी प्रदेश, प्रदेश नम्बर 1 मा रहेको छ 14वटा जिल्ला। त्यसैगरी अब हामी चर्चा गरौँ अर्को पन्नाको बारेमा। हेरौँ है त अर्को पन्नामा के रहेछ। यसमा चाहिँ के भनेको छ नि, सबभन्दा माथि चाहिँ तपाईँको जिल्लाहरू 14वटा कुन कुन हुन् त्यो भनेको छ है त। जिल्लाहरू 14वटा मध्ये ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, शङ्खसभा, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी, यी चाहिँ हाम्रा 14वटा जिल्ला भयो त प्रदेश नम्बर 1 का। त्यसैगरी प्रश्न नम्बर 11 मा सोधेको छ, बाह्र क्षेत्र कुन जिल्लामा रहेको छ भनेर। बाह्र क्षेत्र कुन जिल्लामा रहेको छ भनेको छ। प्रसिद्ध धार्मिक स्थल यो चाहिँ सुनसरीमा छ। त्यसैगरी हुकुम कुन जिल्लामा रहेको छ भने चाहिँ सिन्धुपाल्चोकमा अवस्थित रहेछ है त। त्यसैगरी प्रश्न नम्बर 13 मा सोधिएको अर्को प्रश्न छ, नेपालको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो भने चाहिँ सोलुखुम्बु है त। सोलुखुम्बुमा चाहिँ 4वटा विमानस्थल रहेको छ है त। लुक्ला विश्वको सबभन्दा प्रतिष्ठित खतरनाक एयरपोर्टहरूमा गनिने एयरपोर्ट लुक्ला पनि प्रदेश नम्बर 1 मै छ। त्यसैगरी अब 14 नम्बरको बारेमा चर्चा गरौँ। 14 नम्बरमा प्रश्न छ, नेपालको पूर्वी सिमाना केले छुट्याएको छ भनेको छ त। नेपालको पूर्वी सिमाना पहिला टिस्टाले छुट्याएको थियो भने सुगौली सन्धि पछाडि चाहिँ मेची नदीले छुट्याएको छ है त, काँकरभिट्टामा स्थित मेची नदीले। त्यसैगरी 15 नम्बरमा प्रश्न छ, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यो चाहिँ नेपालको सगरमाथा राष्ट्रिय निकुञ्ज हो, जुन पनि प्रदेश नम्बर 1 मै छ। यसले चाहिँ सगरमाथा पुतेलाई पनि कभर गर्छ त, हिमाललाई पनि। त्यसैगरी 16 नम्बरमा सोधिएको छ, मृगपोखरी कुन जिल्लामा अवस्थित छ भने चाहिँ यो चाहिँ तेह्रथुम हो है त। त्यसैगरी 17 नम्बरमा सोधिएको छ, प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवीको मन्दिर कुन जिल्लामा रहेको, त्यसको सही उत्तर ताप्लेजुङ रहेको थियो। त्यसै गरी अब चर्चा गरौँ 18 नम्बरको बारेमा। 18 नम्बरमा सोधेको छ भोजपुर जिल्ला के को लागि प्रसिद्ध छ भनेर चाहिँ खुकुरीको लागि प्रसिद्ध छ है त भोजपुर जिल्ला। त्यसै गरी 19 नम्बरको प्रश्न रहेको छ माथिल्लो सगरमाथा भन्नाले कुन कुन जिल्लालाई चिनिन्छ भनेको छ, यो चाहिँ ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङ हो। त्यसै गरी 20 नम्बरको प्रश्न रहेको छ विश्वको सबैभन्दा ठुलो लालीगुराँस फुल कहाँ फुल्ने गर्छ भनेको चाहिँ इलामको बुदाबारेमा फुल्दो रहेछ है त। इलामको बुदाबारे यानि झापा र इलामको बोर्डर जस्तो पनि हो है त। त्यसै गरी 21 नम्बरमा सोधिएको प्रश्न विश्वको सर्वोच्च शिखर सगरमाथा कुन जिल्लामा रहेको छ? सोलुखुम्बु जिल्लामा रहेको छ है त। प्रदेश नम्बर 1 को सोलुखुम्बु जिल्लामा रहेको छ। जो चाहिँ सगरमाथा अञ्चलमा पर्थ्यो त, पहिलाको कुरा गर्ने सगरमाथा अञ्चलमा पर्थ्यो त्यो भने अहिले चाहिँ हाम्रो प्रदेश नम्बर 1 यानि कोशी प्रदेशमा पर्छ है त। त्यसै गरी अब चर्चा गरौँ 22 नम्बरको प्रश्नको बारेमा। 22 नम्बरको प्रश्न छ नेपालको सबभन्दा पूर्वी बिन्दु कुन जिल्ला पर्छ भनेको छ। नेपालको सबभन्दा पूर्वी बिन्दु कुन जिल्लामा पर्छ भने चाहिँ ताप्लेजुङ हो है त, प्रसिद्ध धार्मिक स्थल पाथिभरा भएको जिल्ला। त्यसै गरी 23 नम्बरमा सोधेको छ विराटनगरको पुरानो नाम के हो भनेको चाहिँ गौग्रह हो है। त्यसै गरी 24 नम्बरमा सोधेको छ तप्तल भन्ज्याङ कुन जिल्लामा पर्छ भने ताप्तल भन्ज्याङ है त, भन्ज्याङ भन्छ यो अलिकति पूर्वेली भाषा अलिक अर्को सुन्न सक्छ। भन्ज्याङ कुन जिल्लामा पर्छ भने चाहिँ ताप्लेजुङ हो। त्यसै गरी 25 नम्बरमा सोधिएको प्रश्न छ नेपालको सबैभन्दा लामो पुल कुन नदीमा बनाइएको छ भने चाहिँ पिच गरेको पुल है त, यो चाहिँ तपाईँको कन्काई नदीमा बनाइएको छ। त्यसै गरी 26 नम्बरको प्रश्न छ सूर्योदयको लागि प्रसिद्ध इलामको श्री अन्टु डाँडालाई अर्को कुन उपनामले पनि चिनिन्छ भनेको छ है त। प्रसिद्ध इलामको अन्टु डाँडालाई चाहिँ दिपेन्द्र शिखर भनिन्छ है त। नेपालको सबैभन्दा चाँडो सूर्योदय हुने ठाउँ हो है त यो। त्यसै गरी 27 नम्बरमा सोधिन्छ प्रसिद्ध धार्मिक स्थल सिंहबहन कुन जिल्लामा रहेको छ भने चाहिँ तेह्रथुममा रहेको छ। त्यसै गरी 28 नम्बरको प्रश्न लालीगुराँसको घर भनेर कुन जिल्लालाई चिनिन्छ भने चाहिँ इलामको मिल्के डाँडालाई चिनिन्छ है त लालीगुराँसको घर भनेर। त्यसै गरी 29 नम्बरमा सोधिएको छ विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भने चाहिँ सगरमाथा हिमाललाई पनि समेटेको सगरमाथा राष्ट्रिय निकुञ्ज चाहिँ विश्वको सबभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज हो है त। त्यसै गरी अब हामी चर्चा गरौँ अरू प्रश्नको बारेमा। हेरौँ है त अरू प्रश्नहरू के के छन् भनेर। अरू प्रश्नहरू आउने क्रममा छन्। हामीले 26, 27, 28 र 29 को बारेमा चर्चा गरौँ। प्रसिद्ध अन्टु डाँडालाई चाहिँ विक्रम सम्वत 2043बाट चाहिँ त्यो नाम दिएको रहेछ दिपेन्द्र शिखर। त्यसै गरी 30 नम्बरको प्रश्न रहेछ विश्वको अग्लो स्थानमा रहेको होटलको नाम के हो भनेको छ। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको होटलको नाम के हो भने चाहिँ होटल एभरेस्ट भ्यू है त, चाहिँ सोलुखुम्बुमा रहेको छ। सगरमाथाको बेस क्याम्पको हाइट समथिङ त्यस्तैतिर छ अरे है त यो। त्यसै गरी 31 नम्बरमा सोधेको छ पवित्र तीर्थस्थल माई पोखरी कुन जिल्लामा पर्छ भनेको छ। यो चाहिँ माईको जुन कन्काई माई छ, कन्काई माईको चाहिँ स्थापना पनि यही ठाउँबाट हुन्छ भनेको छ है त। यो चाहिँ इलाम हो। त्यसै गरी 32 नम्बर छ बाराहा क्षेत्र कुन जिल्लामा अवस्थित छ भने चाहिँ सुनसरी हो है त, सुनसरीमा अवस्थित छ। त्यसै गरी पकेलो झरना कुन जिल्लामा पर्छ भनेको छ है त। यसको सही जवाब चाहिँ तपाईँको ओखलढुङ्गा हुन पुग्छ। त्यसै गरी 34 नम्बरको कुरा गरौँ है त। 34 नम्बरको प्रश्न रहेको छ बढी हिमताल भएको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। यो चाहिँ तपाईँको प्रसिद्ध पाथिभरा भएको ताप्लेजुङ है त, ताप्लेजुङ जिल्लालाई। त्यसै गरी 35 नम्बरमा सोधेको छ आदिवासी जनजाति बहुजातीय सङ्ग्रहालय कहाँ रहेको छ भने चाहिँ धरानको सुनसरीमा रहेको छ है त, यानि धरान चाहिँ ठाउँ, सुनसरी चाहिँ जिल्ला। त्यसै गरी 36 नम्बरको प्रश्न नेपालको चिया खेती हुने जिल्लाबाट सुरुवात भएको थियो भने चाहिँ नेपालको चिया खेती कुन जिल्लाबाट सुरुवात भएको थियो? यो चाहिँ इलाम हो है त। त्यसै गरी 37 नम्बरको प्रश्न छ कन्या झरना कहाँ रहेको छ भनेको थियो है त। त्यसै गरी अब हामी चर्चा गरौँ 38 नम्बरको क्वेसनको बारेमा। 38 नम्बरको क्वेसन छ जल्पदेवी मन्दिर कुन जिल्लामा पर्छ? यो चाहिँ धनकुटा हो। त्यसै गरी 39 नम्बरको प्रश्न पर्यटकीय हिमबाल प्रसिद्ध नाम्ची बजार कुन जिल्लामा पर्छ भने चाहिँ सगरमाथा चढ्ने ठाउँ भनेर पनि चिनिन्छ, सोलुखुम्बुमा पर्छ। चाहिँ 3450 मिटरमा रहेको छ। त्यसै गरी 40 नम्बरको प्रश्न छ भारतीय नक्सासँग मिल्दोजुल्दो आकृति भएको नेपालको कुन जिल्ला हो भने चाहिँ सङ्खुवासभा रहेछ है त। त्यसै गरी 41 नम्बर सगरमाथा आसपासको सबैभन्दा खतरनाक आइसफल कुन हो भने चाहिँ यो चाहिँ खुम्बु आइसफल रहेछ है त। खुम्बु आइसफल चाहिँ सबैभन्दा खतरनाक रहेछ त सगरमाथाको छेउछाउमा भएको आइसफलको कुरा गर्दा। अब हामी चर्चा गर्न गइरहेको छौँ अर्को पन्नाको बारेमा है त। अर्को पन्ना हेरौँ के छ भनेर। हामीले 37, 38, 49, 38, 40, 41 सम्म चर्चा गरेको थियौँ। अब हामी 42 देखि चर्चा गर्नेछौँ। 42मा छ प्रसिद्ध रामधुनी मन्दिर कहाँ रहेको छ भने चाहिँ प्रसिद्ध रामधुनी मन्दिर चाहिँ तपाईँको सुनसरीमा रहेको छ है त, रामधुनी मन्दिर। त्यसै गरी 43 नम्बरको क्वेसन छ हलेसी महादेव कुन जिल्लामा रहेको छ भनेको छ। हलेसी महादेव शिवजीको लागि एकदम प्रसिद्ध धार्मिक स्थल हो। शिवजी मान्ने भक्तहरूको लागि उक्त ठाउँ चाहिँ खोटाङ जिल्लामा अवस्थित छ। त्यसै गरी 44 नम्बरको प्रश्न रहेको छ, नेपालको प्रसिद्ध तीर्थस्थल पाथिभरा कुन जिल्लामा पर्छ भनेको छ। पाथिभरा ठुलो पाथिभरा भनिन्छ, त्यो चाहिँ ताप्लेजुङमा छ है त। त्यसै गरी 45 नम्बरको नेपालको सबैभन्दा दक्षिण बिन्दु कुन जिल्लालाई भनिन्छ भनेको छ। यो चाहिँ लोधाबारी झापालाई भनिन्छ है त। ताप्लेजुङ चाहिँ तपाईँले कुटीडाँडामा पनि भेट्न सक्नुहुन्छ इलाममा है त। त्यसै गरी 46 नम्बरको क्वेसन छ, चियाको विकास क्षेत्र घोषित भएको जिल्ला कुन कुन हो भनिएको छ। यो चाहिँ इलाम, झापा, तेह्रथुम, धनकुटा र पाँचथर हो। गर्वको साथ भन्नुपर्दा यी सबै प्रदेश नम्बर 1 मा पर्छन् है त, यानि कोशी प्रदेशमा। त्यसै गरी अब हामी 47 नम्बरको क्वेसनको बारेमा चर्चा गर्न गइरहेका छौँ। 47 नम्बरमा सोधेको छ, भारत र चीन दुवै देशलाई छुने दुई जिल्ला मध्ये प्रदेश नम्बर 1 को जिल्ला कुन हो भनेको छ है त। जम्मा भारत र चीन दुइटैलाई छुने दुईटा जिल्लाहरू छन्, त्यसमध्ये एउटा चाहिँ हाम्रै प्रदेशमा पर्छ, त्यो जिल्लाको नाम चाहिँ ताप्लेजुङ रहेको छ। त्यसै गरी 48 नम्बरको चर्चा गर्दा नेपालको सबैभन्दा धेर धान उत्पादन हुने जिल्ला कुन हो भने चाहिँ झापा हो है त। त्यसै गरी अब हामी 49 नम्बरको बारेमा चर्चा गर्न गइरहेछौँ। 49मा चाहिँ नेपालको सबैभन्दा बढी खेतीयोग्य जमिन भएको जिल्ला कुन हो भनेको छ, यानि सबभन्दा बढी खेती हुने त्यो चाहिँ मोरङ हो है त, मोरङ जिल्लामा चाहिँ हुन्छ। त्यसै गरी अब हामी चर्चा गरौँ 50 नम्बरको बारेमा। 50 नम्बरमा सोधेको छ विराट पोखरी कुन जिल्लामा पर्छ भनेर। विराट पोखरी कुन जिल्लामा पर्छ भनेर सोधेको छ, यो झापा हो है त। त्यसै गरी 51 नम्बरमा सोधेको छ विश्वको सबैभन्दा होचो र गहिरो उपत्यका कुन हो भनेर, चाहिँ अरुण उपत्यका हो। यो पनि शङ्खसभा जिल्लामा पर्छ, प्रदेश नम्बर 1 मै। अब हामी चर्चा गरौँ प्रश्न नम्बर 52 को बारेमा। त्यसै 52मा सोधेको छ राजा रानी ताल कुन जिल्लामा पर्छ भनेको छ। राजा रानी ताल चाहिँ मोरङ जिल्लामा अवस्थित छ है त। त्यसै गरी 53 नम्बरमा सोधेको छ रमणीय स्थल पबु भन्ज्याङ कहाँ पर्छ भनेर, त्यो चाहिँ पाँचथरमा हो। त्यसै गरी अब हामी 54 को बारेमा छलफल गर्न गइरहेको छौँ। 54, 55, 56 र 57। 54मा सोधेको छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको विमानस्थल कुन हो भनेको छ, त्यो स्याम्बिङ सोलुखुम्बु हो। त्यसै गरी 55मा सोधेको छ नेपालको कुन ठाउँमा चिप्ली प्यान्ट नाम पनि चिनिन्छ भनेको छ, यो चाहिँ भेटेटार धनकुटा हो है त। त्यसै गरी अब हामी चर्चा गरौँ 56को बारेमा। तिनतार नदीलाई सिमाना छुट्याउने जिल्ला कुन हो भनेको चाहिँ ओखलढुङ्गा हो। त्यसै गरी 57को चर्चा गर्दा जलजल पोखरी र सिम्जी ताल कुन जिल्लामा अवस्थित छ भनेको छ, यो चाहिँ उदयपुर जिल्लामा अवस्थित रहेछ है त। प्रदेश नम्बर 1 को उदयपुर जिल्लामा अवस्थित रहेको छ। त्यसै गरी अब हामी चर्चा गर्न गइरहेका छौँ अरू क्वेसनहरूको बारेमा। अरू क्वेसनहरू आउने क्रममै छन्, स्लाइड रोटेट हुँदैछ। अर्को क्वेसन रहेको छ 58 नम्बरमा। 58 नम्बरमा सोधेको छ अलैँचीको लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ, यो चाहिँ ताप्लेजुङ हो। त्यसै गरी 59मा सोधेको छ थारहिट रङ्गशाला कुन जिल्लामा निर्माण गरिएको छ भनेको छ है त। रङ्गशाला यो चाहिँ उदयपुरमा रहेको छ। त्यसै गरी प्रश्न नम्बर 60मा सोधेको छ सेल्फी सहर भनेर नेपालको कुन सहरलाई चिनिन्छ? सेल्फी सहर भनेर त्यो चाहिँ धनकुटा हो है त। त्यसै गरी अब हामी चर्चा गरौँ 61को बारेमा। 61मा सोधेको छ चुल पोखरी कुन जिल्लामा रहेको छ भने चाहिँ चुल पोखरी चाहिँ मोरङ जिल्लामा अवस्थित छ है त। त्यसै गरी अब हामी 62को चर्चा गर्न गइरहेछौँ। 62मा सोधेको छ तप्ताल झरना कुन जिल्लामा रहेको छ भने चाहिँ ताप्लेजुङमा अवस्थित छ है त। त्यसै गरी 63को चर्चा गर्दा पोकल झरना कुन जिल्लामा अवस्थित छ भने चाहिँ पोकल झरना चाहिँ ओखलढुङ्गा जिल्लामा अवस्थित छ। त्यसै गरी 64मा सोद्धा विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना कुन हो भने चाहिँ थामी हो। सोलुखुम्बुको यो लगभग 3700 मिटर अग्लो उचाइमा छ भने यसले चाहिँ 600 केडब्लु यानि गिगावाट बिजुली चाहिँ उत्पादन गर्न सक्ने यसको क्षमता रहेको छ है त। यो चाहिँ हाम्रो 64 नम्बरको क्वेसन। अब हामी चर्चा गर्न गइरहेका छौँ अन्य क्वेसनको बारेमा। 62, 63, 64 हामीले यो भिडियोमा चर्चा गरेका छौँ। हामी अर्को क्वेसनहरू चाहिँ अरू भिडियोमा चर्चा गर्नेछौँ। हस्त साथीहरू, आजको लागि यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राख्न नबिर्सिनु होला। तपाईँहरूको प्रतिक्रियाकै मार्फतबाट त हामी अन्य भिडियोमा सुधारसहित उपस्थित हुनेछौँ। यदि भिडियो गर्दा गर्दै हामीबाट केही कमी कमजोरी हुन पुगेमा पक्कै पनि तपाईँहरूले हामीलाई माफी दिनुहुनेछ र उक्त कुरालाई कमेन्ट सेक्सनमा जानकारी गराउनुहुनेछ। सो कमेन्ट हेरे पछाडि हामी अन्य भिडियो लिएर आउँदा पक्कै पनि उक्त कुरालाई सुधारेर तपाईँहरू माझ उपस्थित हुने नै छौँ। हजुरहरूलाई अब आज त हामीले प्रदेश नम्बर 1 कोशी प्रदेश गरेर छलफल गऱ्यौँ भने अब सेकेन्ड नम्बरमा चाहिँ कुन प्रदेशसहित उपस्थित हौँ भन्ने तपाईँहरूलाई जानकारी चाहिएको छ, यो पनि हामीलाई कमेन्ट सेक्सनमा जानकारी गराइदिनु होला। लोकसेवासँग सम्बन्धित लोकसेवाको परीक्षामा आउन सक्ने विभिन्न जीके क्वेसन, आइक्यू क्वेसन तथा विभिन्न अन्य क्वेसन सहित हाम्रो च्यानलमा भिडियोहरू अपलोड भइसकेको हुनाले हाम्रो च्यानलसँग अपडेटेड रहिरहनु होला। च्यानलमा विभिन्न लोकसेवासँग सम्बन्धितका भिडियोहरू निशुल्क रहनेछन्, निशुल्क कक्षाहरू सञ्चालन भइरहेका छन्। हाम्रो च्यानलहरूसँग अपडेटेड रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। यदि पुरानो हुनुहुन्छ पक्कै गरिसक्नु भएको छ होला। यदि हजुरहरूले कुनै पनि लोकसेवाको परीक्षाहरू दिने क्रममा हुनुहुन्छ वा दिँदै हुनुहुन्छ भने लोकसेवा ड्रिम परिवारको तर्फबाट तपाईँलाई सफलताको अग्रिम शुभकामना। धन्यवाद। जय देश, जय नेपाल।